हाम्रो संसार युट्युब च्यानल।
नमस्ते, मेरो नाम पबी घिसिङ। जति पनि सहयोग गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि जिबिओ संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलेको भन्दा अहिले म धेरै नै राम्रो भइसकेको छु। अब फेरि राम्रो भएर समाजसेवा दिन चाहन्छु। 9 दिन हजुर, 9 दिन म हस्पिटलमा बसेँ, त्यसपछि घर आएँ।
Thank you. 9 दिन कति दिन?
Thank you.
नमस्कार, म पूर्ण गुरुङ, इसिडिसी बेलडाङ्गी व्यवस्थापन समितिको सचिव। हालसालै मात्रै हाम्रै इसिडिसीमा अध्यापनरत हाम्रा शिक्षिका पबी घिसिङज्यूलाई कोरोनाको पोजिटिभ भएको हुँदाखेरि हामीले हस्पिटलमा गएर सहयोगहरू गर्न सकेनौँ। उहाँको घरमा बारम्बार आएर हामीले सहयोग साथहरू दिन सकेनौँ। तथापि हामीले आफ्नो ठाउँबाट सहयोगहरू जुटाउने उहाँलाई अहिले कमसेकम वैशाख जेठ 2 गते दमकको एडभान्स हस्पिटलमा जोइन भएर अहिले जेठ 10 गते डिस्चार्ज भइसकेको अवस्थामा अहिले रिकभरी पिरियडमा हुनुहुन्छ र उहाँको लागि हामीले साथीभाइहरूको ठाउँबाट, आफ्ना आफन्तको ठाउँबाट, त्यसै गरी जिबिओ संस्थाको आफ्नो स्थानबाट र इसिडिसी स्टाफको तर्फबाट र म्यानेजमेन्ट कमिटीको तर्फबाट, शुभचिन्तकहरूको तर्फबाट हामीले केही रकमहरू लिएर आएका छौँ। यो चाहिँ विश्वास गर्दछौँ कि पबी घिसिङज्यूले आफ्नो हेल्थ रिकभरीको लागि डाइट म्यानेजमेन्टमा खर्च गर्नुहुनेछ र तन्दुरुस्त बन्नुहुनेछ भन्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब यो सहयोग वितरणतिर हामी लम्कनेछौँ।
हजुर।
यस क्रममा भूपू जिबिए स्टाफ तथा हाम्रा इसिडिसी बेलडाङ्गी इन्चार्जज्यूको सुपुत्र विजय सुब्बा युएसएको तर्फबाट रु 5000 सरलाई म हस्तान्तरण गरिदिनको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी जिबिए भूपू जिबिए स्टाफ तथा वर्तमान युएसए निवासी श्री पर्मिला थापा मगरज्यूबाट 5000। त्यसै गरी जिबिए भूपू जिबिए स्टाफ तथा हाल युएसएमा बसोबास गर्नुहुने हाम्रा मित्र हर्क राईज्यूबाट 5000। सुस्वास्थ्य लाभको कामना गर्दै 7000। त्यसै गरी सामाजिक सञ्जालमा एभरेस्ट सन, उहाँको नाम चाहिँ बलबहादुर मगरज्यू हुनुहुन्छ, अहिले युएसएमा हुनुहुन्छ, फर्मर जिबिए स्टाफ, उहाँको तर्फबाट 11,000। अब त्यसै गरी हाम्रो इसिडिसी व्यवस्थापन तथा ECDC staff incentive management cost बेहोरिरहनुभएका 11जना स्टाफको इन्सेन्टिभ कस्ट 5 वर्षसम्मको लागि बेहोरिरहनु भएको र अब जुलाईदेखि फेरि एकजना गार्ड थप्ने निर्णय उहाँहरूले इमेल फर्मली पठाइसक्नु भएको छ। त्यसको साथसाथै 12जना स्टाफको रेगुलर 5 वर्षसम्म उहाँहरूले सपोर्ट गरिरहनु हुने हाम्रा संस्था जिबिओको सेन्ट्रल अफिस युएसएको तर्फबाट 27,000 पठाइसक्नु भएको छ। आफ्नो स्टाफ पबी घिसिङको सुस्वास्थ्य को कामना गर्दै र स्वास्थ्य लाभ होस् भन्ने कामनाको साथ जिबिओको तर्फबाट डिबी राई जिबिओ एक्जिक्युटिभ तथा प्रोजेक्ट हेड डिबी राईज्यूको नेतृत्वमा र उहाँका बोर्ड मेम्बर्सको निर्णयबाट हामीले उहाँलाई पबी घिसिङज्यूको अवस्था जानकारी गरे पश्चात यो तुरुन्त निर्णय गरेर उहाँहरूले 27,000 पठाइसक्नु भएको छ। यसको लागि यस रकमलाई पनि हस्तान्तरण गरिदिनको लागि जिबिओको सपोर्ट भोलिन्टियर बेलडाङ्गीको क्याम्पबाट श्री लक्ष्मीनारायण नेउपानेज्यूलाई म निवेदन गर्न चाहन्छु। यसो गरेर हामीले दुःख सुख जे जस्तो भए पनि आफ्नो सहकर्मी मित्र, आफ्नै क्याम्पका निवासी छरछिमेकको आधारमा साथीभाइहरूले भुपू नातादारको सम्बन्धले, भुपू एउटा काम गरेको नाताको सम्बन्धले साथीभाइहरूले टाढा टाढा बसेर पनि सहयोग पठाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा शुभचिन्तक तथा व्यवस्थापन समितिका सदस्यज्यूहरू जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ECDC स्टाफको सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र गार्डज्यूहरूबाट पनि सहयोग भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जिबिओको तर्फबाट पनि आफ्नो स्टाफलाई सहयोग गर्नुभएको छ, यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिँदै एकमुष्टमा अहिले हस्तान्तरण भएको रकम 72,000 नेपाली रुपियाँ प्राप्त भएको छ। सधन्यवाद हामीले पनि सङ्कलन गर्न सक्यौँ र प्राप्त गर्न सक्यौँ र यसले हामीलाई लाग्छ भरपुर स्वास्थ्य लाभको निम्ति आवश्यक पर्ने खाद्यान्न, पौष्टिक आहारको व्यवस्था गर्नु सकोस् भन्दै स्वास्थ्यको पुनः कामना गर्दै म बिदा हुन चाहन्छु। Thank you.
बिहानै बिहानै आउँछ त्यो उता उता काम गर्छ कि बिहानै
जिबिओ युएसएद्वारा जुन सहयोग आएको थियो, जुन जिबिओमा कार्यरत कर्मचारी केही दिन अगाडि कोभिड भएर एडभान्समा रहनुभएको थियो र अहिले जिबिओले चाहिँ विभिन्न आपत परेको ठाउँमा सहयोग गरिरहेको हुँदा र यहाँ पनि उहाँहरूको स्टाफ भएको हैसियतले र उहाँहरूले चाहिँ जस रिकभरी डाइट भनेर जुन 27,000 पैसा पठाउनु भएको छ त्यो चाहिँ हामीले यहाँ आज पै मिसकोमा हस्तान्तरण गरेका छौँ।
सबै गर्छ कि।
र हामीले सरसर्ती भन्नुपर्दाखेरि यहाँ आएर प्रत्यक्ष हेर्दाखेरि अहिले पहिलेभन्दा उहाँ धेरै राम्रो अवस्थामा हुनुहुन्छ र अब जुन पैसा जिबिओले यहाँ पठाएको छ त्यो पैसाद्वारा उहाँको रिकभरीको लागि उहाँले युज गर्नुहुनेछ। र साथसाथै अरू के पनि भन्न चाहन्छु भने उहाँको साथीहरूले जुन यस्तो कोभिडको बेलामा जुन पैसा उहाँहरूले पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस्ता घटनाहरू क्याम्पमा हुँदैनन् भन्न सकिँदैनन् र विदेशमा रहनुभएका मनकारी मनहरूलाई यस्ता घटनाहरू हामी यहाँबाट अपलोड गर्न सक्छौँ र त्यस्तो आएमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म फेरि पनि जिबिओ लगायत अन्य सहयोग गर्ने साथीभाइहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
जति पनि हाम्रो सहयोगी दाताहरूले हाम्रो बिरामीलाई सहयोग गरिदिनु भएको छ, त्यो हामीलाई मात्रै होइन, हामीले त भन्यौँ अथवा हाम्रो हातमा आयो र त्यो स्वतः रूपमा अथवा उहाँको हातमा हामीले पुऱ्याउनु पायौँ, हामीलाई धेरै खुसी लागेको छ। र अरू पनि त्यस्तो सहयोग गर्नु इच्छा हुनेहरू कोही हुनुहुन्छ भने त्यसको लागि होइन, अरू जोसुकैलाई पनि अब तपाईँको आफ्नो आफन्त साथीभाइ मित्रहरूलाई कन्ट्याक्ट गरेर पठाउन सक्नुहुन्छ। फेरि पनि होइन, उहाँलाई खर्च धेरै लागेको छ, खर्च यतिले मात्रै पुगेको छैन। तर यो चाहिँ अब अहिले हाम्रोमा जति छ त्यति मात्रै दिएको छौँ। अब हामीमा पनि नभएर सहयोग मागेर दिएको छौँ। र यदि तपाईँहरूलाई यो भिडियो देखेर तपाईँहरूलाई इच्छा लाग्यो भने कसैबाट अथवा कसैद्वारा तपाईँले पठाउन सक्नुहुन्छ। यति भन्दै मेरो।
नमस्ते, मेरो नाम पवी घिसिङ। जति पनि सहयोग गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि जिबिओ संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलेको भन्दा अहिले म धेरै नै राम्रो भइसकेको छु। अब फेरि राम्रो भएर समाजसेवा दिन चाहन्छु। 9 दिन, हजुर, 9 दिन म हस्पिटलमा बसेँ, त्यसपछि घर आएँ।
Thank you. 9 दिन कति दिन?
Thank you.